So hey guys, welcome to back again my new video. I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सायद तपाईँहरूलाई भिडियो थम्बनेल र टाइटल देखेर नै भिडियो थाहा भइसक्यो होला आज चाहिँ भिडियो के को बारेमा हो भनेर। आज चाहिँ गाइज म रबुवा बजार जाँदैछु, किन भन्दाखेरि मेरो भाउजूले हामीलाई खर्च धेरै 10-15 10,000 हालिदिनु भएको छ। अनि म चाहिँ अहिले गाइज तेल लिनु हिँडेको, किन भन्दाखेरि अब हामीले अस्ति भर रुपियाँ गएर सकिसक्यौँ होइन। अनि त्यो सकिसकेपछि अब हामीले लायौँ त खेताला लायौँ होइन, खेतालालाई पैसा चाहियो। अनि रोपाइ गरिसकेपछि त गाउँघरतिर अब के हुन्छ भन्दाखेरि अब कोदो रोपाइ हुन्छ होइन, कोदो रोप्दा पनि अब खाजा चाहियो नि त, खाजा त्यही खाजा अनि खाजा लिनु हिँडेको। होइन गाइज, रोपाइ सकेपछि त अब खेताला छ, खेताला फेरि 6-7 हजार जान्छ होला खेताला पैसा। अनि अरू त हामीलाई हुन्छ, अरू चाहिँ खाजा किन्ने हो। अनि गाइज अहिले चाहिँ म एक्लै छु है। अनि अहिले म बिच बाटोमा छु, बिच होइन भर्खरै हिँडेँ घरबाट। यस्तो घाम लागेको छ गाइज होइन, यस्तो पुरै खुल्ला मौसम छ, घाम उस्तै लागेको छ, एक्लै छु होइन। अनि त्यहाँबाट जङ्गलको बाटो पर्छ है, अनि त्यहाँबाट यहाँ राउरा जानु ठ्याक्क 1 आवर लाग्छ है। अब म चाहिँ भर्खर हिँडेँ घरबाट, अघि चाहिँ के भन्नु र मैले होइन, भर्खर हिँडेँ घरबाट, डर लाग्छ भन्दा बाटोमा अब खोला जस्तो परेको छ, एक्लै मान्छे होइन, अब त्यो गाह्रो हुन्छ, अब सामान चाहिँ के के ल्याउनु पर्ने छ। अहिले चाहिँ पुरै पुरै मौसम खतरनाक छ, मौसम पानी अस्ति पानी परेको परेको थियो, अहिले पानी पनि पर्दैन। अनि आज त के छ हाम्रो घरमा, के छ हाम्रो घरमा अब जोताइ हुन्छ, बुवाहरू जोत्छ, म त्यही रोप्न आएको छु। अनि गाइस भरे म चाहिँ बस्ती आइपुग्नु पर्ने है, अब छिटै अहिले 9 बजिसक्यो होला, भरे बस्ती आइपुग्नु पर्ने छ म। अनि गाइस पर्सि त्यही हाम्रो ऊ छ है भाइ दाइ, अब हाम्रो अस्ति पोहोर कता गएर बित्नु भएको थियो, अनि पर्सि चाहिँ वर्षदिन छ। अनि म त सायद त्यसकै भिडियो बनाउँछु होला, I think मलाई लाग्छ है। के हुन्छ यसो बनाउन, यसो मान्छे मरेको अब के होस्। साथीहरू म चाहिँ अहिले बिचबाट आइसकेँ है। तपाईँहरूलाई मैले किन भिडियो बनाएको भन्दाखेरि तपाईँहरूलाई म एउटा मिठो भ्यू देखाउँछु कि हेर्न सक्नुहुन्छ है। हाम्रो त के छ नि यो छ हाम्रो यो गाउँ वडा, यो गाउँ हामी चाहिँ खोला र कसैको बिचमा छ क्या, अनि टक्क खोला टक्क घेरेको छ क्या दुईतिरबाट। अनि तपाईँहरूलाई म त्यही भ्यू देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। गाई चाहिँ बाटो हिँड्न बाटो कति अप्ठ्यारो छ गाई चाहिँ बाटो। ल यहाँ बाटो यस्तो छ, यहाँ आएर एक मिसी भयो म चाहिँ खोलामा पस्छु, डर पनि लाग्छ यहाँ आएर यस्तै माथि चढ्नु, यहाँ चढ्नु कता जानुपर्छ। अब मेरो यहाँ जस्तो एक मिसी भयो भने फुल तल झऱ्यो क्या, खोलामा झऱ्यो क्या, त्यो तल ठुलो छ खोला है, हेर्नु त आम्मामामामा है तेरि। गाईहरू मैले त्यो अप्ठ्यारो बाटो चाहिँ कटेँ है, अनि म चाहिँ कटेर यहाँ तल आएर हात धोइसकेँ है। अनि हात धोएँ हामी गाइस पहिले होइन हिउँदोमा यो छ त यहाँ रोड जस्तो के रोड जस्तो के त बाटो, यो बाटो यहाँ पहिले हामी यहाँ तर्थ्यौँ क्या खोला, हिँड्न जानु सक्थ्यो, अहिले त सक्दैन, लास्ट लाग्छ।
साथीहरू तपाईँहरू सबैलाई लागिरहेको होला खोला लास्टै ठुलो छ भनेर, बट तर यो पनि एकदम सानो कोसीको छेउमा हेर्न सक्नुहुन्छ।
गाइजहरू तपाईँहरूले देख्नुभयो कि कोसीको छेउमा खोला कति सानो छ क्या, यस्तो हो कि कोसी अझै कोसी घटेको, तर हुन त खोला पनि घटेको, तर कोसी पनि घटेछ है। कोसी त एकदम ठुलो छ कि आमामा। यहाँ तलबाट होइन खोलाको नामै सानो छैन क्या, माथितिर त अलिअलि खोलाको छेउछेउमा अलिक खोला अलिक खबरी कालो हुन्छ, कोसी खैरो टाइपको छ हुन्छ है, कोसी खैरो टाइपको छ, खोला अलिक कालो अलिक कालो हुन्छ क्या, अलिक कालो कालो छ होइन, त्यहाँ माथि तल देखाइदिन्छु अहिले भरे। अनि गाइज हेर्नु सक्नुहुन्छ कोसी कति ठुलो ठुलो छ खोलाको सानो है। अब गफ आउँदैन होइन, हेर्नु सक्नुहुन्छ राम्रो राम्रो कोसी त पुरै एकदम पुरै मिसाल छ मिसाल। अहिले त पुरै कालो कालो पानी पलाएको छ यार, पुरै बादल लागिरह।
I don't know guys, I don't know. पानी पऱ्यो भने त बिजोग हुन्छ है। अब गाइज म रोपा आउनु झन् झन् आउनु यहाँ आएर 10-15 मिनट लाग्छ रोपा आउनु। अनि गाइज अब चाहिँ के भन्नु र मैले, के भन्नु र मैले, रोपा आउनु लागेँ। यहाँ ढुङ्गा कति ठुलो ढुङ्गा छ क्या, यहाँ चट्ट माथि बुझ छ। यो झऱ्यो भने त मान्छे पच्चक्कै जान्छ होला यार। रुक्न रुक्नु, 1 minute, 1 minute, 1 minute. यस्तो धरापमा छ क्या, यस्तो धरापमा छ ढुङ्गा नि त, यत्रो वाङदुलो छ यो ढुङ्गा झर्न सकियो। भाग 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 भाग। सो फाइनल गाइज म चाहिँ रोपा बजार आइसकेँ है। अब रोपा बजार आइसकेको हेर्नु सक्नुहुन्छ। रोपा बजार चाहिँ यहाँ सुरु हुन्छ। कस्तो भन्दा रोपा बजार होइन, रोपा बजार कस्तो छ भन्दाखेरि हेर्नु सक्नुहुन्छ। रोप्नु ल सट्ट लाएर यहाँ पुरै पुरा सुँगुरको टाइपको छ, कोसिनी छ। रोपा यता सट्ट लाएर यो हो बजार, यो हो रोपा बजार, this is रोपा बजार यही हो। यहाँ पर पनि छ धेरै त, यहाँ त थोरै मात्र हो। गाइजहरू यो हो क्या मेन भनेको, यो यहाँदेखि उता हो क्या मेन बजार, यहाँदेखि उता सर धती आउँछ ल। सो गाइज मैले चाहिँ होइन अब पैसा झिकेर सबै सामान किनेर अब चाहिँ गाइज म खाजा खान बसेको छु। यस्तो राम्रो भ्यू हेरेर गाइज, यहाँ भ्यू हेर्ने भ्यू टक्क कोसीको मौसम टक्क हेरेर होइन चट्ट लगाएर यहाँ बसेर चट्ट खाइन्छ। सामान चाहिँ मैले किनिसकेँ, अहिले घर बस्दैन यिनै 12 बजिसक्यो, टाइम धेरै लाग्यो क्या। भाउजूले पैसा हालिदिएको हुन्छ नि, बल्ल बल्ल अब मिलाएर आएको अनि सामान किनेर बसेको। अनि सामान किनिसक्यो, खाजा खाने अनि जाने। तपाईँहरूलाई अब खाजा कस्तो छ तपाईँहरूलाई सबै देखाउँछु एकछिन। अब अहिले अलिक आएन अहिले, अब तपाईँहरूलाई आएपछि देखाउँछ त्यति हो। गाइजहरू मेरो खाजा चाहिँ मोमो र स्टिम खाजा रहेको छ चट्ट लाएर। अब खाएर घर जानुपर्ने हुन्छ। यत्रो घाम लागेको छ, हेर्नु सक्नुहुन्छ घाम पनि यस्तो घाममा कसरी घर पुग्ने म है। अब हेरौँ गाइज कसरी पुगिन्छ घर। अब गाइज म खाना सुरु गर्नु पऱ्यो। भोक लागिरहेको छ। सो फाइनली गाइस मैले चाहिँ होइन खाजा चाहिँ खाएँ। अनि अहिले चाहिँ म हिँडेको गाइस घर। अब एक्लै छु घर जाने। मैले सामान के के किनेँ भन्दाखेरि एक कार्टुन चाउचाउ, केराउ 1 केजी केराउ, 1 केजी टमाटर, ए प्याज, 1 केजी मस्यौरा, साबुन, भाँडा बन्ने साबुन, अनि अरू के किन्यो, चप्पल, म र बुवालाई चप्पल किन्यो दुई एक एक जोर, अनि रिचार्ज किन्ने आफूलाई अलिअलि। अनि त्यसपछि अरू के किनेँ मैले, अरू त खैनी, बुवालाई खैनी किनेँ, 1 केजी चिनी किनेँ, त्यति नै छ, त्यति नै किनेँ मैले, धेरै किनेँ त्यस्तै। सामान 1700 किनेको थिएँ, 1710 कति किनेको थियो। अनि के भन्छ त्यसलाई, के भन्छ, ए चप्पल चाहिँ 730 किनेँ म र बुवाले। अनि म र बुवालाई त्यति किनेर खर्च चाहिँ 17 कति भयो, 27 भयो, झन्डै झन्डै 2500 भएछ। अनि खाजा खायो, 300-400को खाजा खायो। अनि अहिले चाहिँ म हिँडिरहेको छु गाइज। मैले खाजा चाहिँ मोमो र स्टिम खाएको है। अनि फेरि अझै एउटा स्टिम घिनाएको छ क्या, खानु भयो भने बाटो यस्तो गर्मी छ है, यस्तो गर्मी हुन्छ घाम राखेको अब। अनि गएको हुँदैछ भाइ, बोक्नु खोइ भएछ। अब चाहिँ म एक्लै छु। गाइजहरू, what is this? This is a बालुवा in there. यहाँ चाहिँ बालुवा हुन्छ चट्ट लगाएर खतरा। यहाँ पुरै यहाँ उता कोही छ ठुलो, अनि म यहाँ बिचमा छु।
यहाँ अलिक डर पनि लागिरहेको छ क्या यहाँ आउन है, कस्तो डर लाग्छ हुन्छ नि, यता ठुलो कोसी छ है, त्यहाँको यस्तो सरलाई चारतिर घेरेको छ कोसीले, जानुपर्छ, डर लाग्छ अलिकति, यो झऱ्यो भने आमा तेरि त। यस्तो यहाँ त्यस्तो चाहिँ मैले चट्ट यो आएको लुगा भिज्यो नि मेरो थोरै। ऊ गयो गयो गयो, कहाँ थियो भालु? ल ओइ मा गइरहेछ यार, लुगा भिज्यो यार। यहाँहरूलाई क्या हेर्नु त क्या देख्छ यहाँबाट, आमुइयो है। यस्तो खतरनाक छ, यस्तो खतरनाक छ। ल है त गाइस, अब चाहिँ हामी उता डाँडा छ, उता डाँडा तपाईँहरूलाई म त्यहाँबाट कोसीको भिडियो हुन्छ क्या, कोसीको भिडियो हुन्छ त्यहाँबाट। ल गाइस, अब आएको हामी उता डाँडाबाट मिलाउँला है। म नि जाने अब ढिलो हुन्छ, अरू बस्नु हुने नि, ढिलो भयो क्या लास्ट ढिलो भयो, कसरी कसरी ढिलो भएको। सो फाइनली गाइस, म त यो डाँडामा आइसकेँ भनेको डाँडामा होइन। अब बल्ल बल्ल राम्रो कालो घाम छ नि आमामा। खोइ नाङ्गेसम्म गर्मीले हावा अलिक सर आइरहेको थियो, ढुक्क खोलेको। अझै घामबाट अघि त माछा रन्काएको थियो अन्त यहाँ उकालो पुरै ऊ तल खोला थियो, ऊ तल खोलादेखि थियो आएको। यत्रो उकालो त राम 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 राम। अब त रेस्टुरेन्ट खाइन्छ, रेस्टुरेन्ट देखाउनु भने त्यहाँबाट म तपाईँलाई देखाउनु भन्थेँ त्यो के चिज छ हो त्यहाँबाट देख्छ होला सायद, देखिँदो रहेछ अझै त्यहाँबाट नि। अलिअलि देख्ने रहेछ, अलिअलि मात्र धेरै नदेख्ने। यहाँ तपाईँहरूलाई देखिरहेको होला एउटा कालो र खैरो टाइपको रन्दी, कालो भने खोला, यता खैरो भने कोसी हो क्या। कोसीको छेउमा खोला त यत्रो के बच्चा सानो नानी त्यस्तै हो क्या। म तपाईँलाई त्यही भन्नु आँटेको थिएँ होइन। अब आइयो यहाँबाट आधा घन्टा लाग्छ, धेरै लाग्यो, आधा घन्टा लाग्छ। अब जानुपर्छ केही छैन, दिन बस्ने 1 2 1.5 हुन आँट्यो होला। एक्सट्रिम त एक्सट्रिम, एक्सट्रिम is best खाइन्छ यहाँ। सट्ट हावा खाँदै सटलक्क वा अब गएर ए घर गएर के गर्नु, घर गएर एकछिन बसेर बस्नु जानुपर्छ होइन। उकालो पनि बल्ल बल्ल चढियो, अब तागत बनाउनु पर्ने यहाँ, तागत बनाउनु पर्ने, त्यही हो खानु पर्ने एकछिन चाहिँ। ल ल म खाएर अब घर जाने। अब हामी फेरि घर गएर मिलाउँला है। अब अरू त केही छैन देखाउनु होइन, के देखाउने जङ्गल बाटो बाटो केही राम्रो लाग्यो देखाउनु है। ल ल भाइ, हामी फेरि घर गएर मिलाउँला। गाइजहरू होइन यहाँबाट राम्रोसँग देखिने रहेछ क्या, यहाँ ठ्याक्क कोसी र छुट्टिएको होइन, यहाँ कोसी र खोला होइन, यहाँ राम्रोसँग मिचेको छैन क्या, हेर्न सक्नुहुन्छ है। यो कालो भनेको कोसी, खैरो भनेको, यो कालो भनेको खोला, खैरो भनेको कोसी गाइज हेर्न सक्नुहुन्छ। पुरै क्या छुट्टिएको छैन, छुट्टिएछ है, हेर्न सक्नुहुन्छ पुरै छुट्टिएछ दुईवटा। यो माथिको खोला तल्लो कोसी गाइज, क्या यहाँनिर क्या छुट्टिएको छ यार, कसरी छुट्टिएको हौ। अनि त्यहाँ तल्लोबाट त छैन है। अनि गाइज अब चाहिँ म घर हिँडेको 1-2 बज्न आँटिसक्यो, म धेरै भइसक्यो यहाँ घर जान आँटेको। अब साँझ चाहिँ घर पुगिन्छ, त्यसपछि चाहिँ वस्तुलाई के हेर्नु, पानी सानी खाएर घर ल्याउनुपर्छ गाइज घर। अब त्यही काम। अनि त्यसपछि सो फाइनल गाइज म चाहिँ घर आइसकेँ। घर आएर टक्क होइन हिँड बसेँ, मुख पानी सानी खाएँ, अनि भाउसँग बोलेँ, सामान देखाएँ होइन, अनि त्यही देखाएर बसिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ म घर आएँ भनेर के भन्नु गाइज, तपाईँहरूलाई त मैले सामान के के ल्याएर देखाउनु आँटेको होइन। अघि त भन्दा भयो नि, तर केही बिर्सेको लागेको थियो, तर नो होइन। र यो भयो चाउचाउ, कारण चाउचाउ अरे फेरि चाउचाउ छ, चप्पल मेरो लागि, बुबाको लागि, 1 केजी चिनी, साबुन सयको यो लुगा धुने 1 केजी भाँडा बाँध्ने, मस्यौरा बुबालाई खैनी, भाँडा बाँध्ने साबुन, लुगा धुने साबुन, प्याज, केराउ, यति यति सामान गाइस चाहिँ मैले बोकेर ल्याएको थिएँ। अनि त्यति नै हो, अरू त केही ल्याएन। अनि पल्लो घरलाई दुईवटा म्याट्रेस ल्याएको थियो दुईवटा, अनि उठाइदिएको थिएँ के अरे रिचार्ज कार्ड। अब चाहिँ गाइस म बस्नु जानु पर्ने, मम्मी घरमा छैन, मम्मीलाई अब यहाँ घर बोलाएर म चाहिँ तल जान आँटेको। बस्नु सबै सामान थराउनु पऱ्यो क्या, यहाँ सामान सबै राख्नु पऱ्यो यहाँ। बस खैनी सुरुमा। ल है त गाइस, तपाईँहरू सबैलाई देखाएँ मैले है। यहाँ बत्ती बिग्रेको लो, यो यहाँ बत्ती बिग्रेको, म बत्ती लाइन गएको थिएँ, यहीँ बत्ती मारेको छ, म त के बोल्दो होला क्या हो भन्ने। गाइस तपाईँहरू सबैलाई पनि देखाइदियो होइन, अब के के ल्यायो भनेर। अब त्यो गाइस म लुगा सुगा फेरेर भैँसीहरूलाई पानी सानी दिएर त्यति नहोला, त्यसरी बुझ्दा नहोला, के भएन, fix not fix, not fix Netflix गुगु। ल है त गाइज, ल अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है, मन परेमा सबैले लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। आजको लागि भिडियो यति नै। Love you, tata all.